खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कोशी प्रदेशले गरेको अनुगमनमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र सञ्चालित डेन्टल क्यान्टिनको खाद्य स्वच्छताको अवस्था मध्यम अर्थात् सन्तोषजनक श्रेणी रहेको पाइएको छ। कार्यालयले होटल तथा रेस्टुरा स्तरीकरण निर्देशिका 2074 अनुसार क्यान्टिनको मूल्याङ्कन गरी मध्यम श्रेणी प्रदान गरेको हो। स्वास्थ्य क्षेत्रभित्र सञ्चालनमा रहेको क्यान्टिन सामान्य अवस्थामै रहेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कोशी प्रदेशले निर्देशिकामा उल्लेखित मापदण्डलाई आधार बनाएर गरेको अनुगमनका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र सञ्चालित डेन्टल क्यान्टिनको खाद्य स्वच्छताको आधारमा मध्यम अर्थात् सन्तोषजनक श्रेणी प्रदान गरेको हो। कार्यालयले होटल तथा रेस्टुरा स्तरीकरण निर्देशिका 2074 अनुसार क्यान्टिनको मूल्याङ्कन गरी मध्यम अर्थात् सन्तोषजनक श्रेणी प्रदान गरेको हो। सञ्चालकको निर्देशनका आधारमा क्यान्टिनको निरीक्षण तथा मूल्याङ्कन गरी स्तरीकरण गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कोशी प्रदेशका प्रमुख पुष्पलाल राईले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यालयले सामान्यतया सामूहिक रूपमा होटल तथा रेस्टुराहरूको वर्गीकरण गर्दै आए पनि यसपटक भने अनुरोध र निवेदनका आधारमा उक्त क्यान्टिनको स्तरीकरण गरिएको हो।
स्वच्छताको आधारमा होटल स्तरीकरणको एउटा कार्यविधि छ। त्यसमा चाहिँ हाम्रो खाद्य स्वच्छता समूह गठन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामी कार्यालयको प्रतिनिधि, होटल व्यवसाय सङ्घको प्रतिनिधि, स्थानीय निकायको जनप्रतिनिधि तथा वडा कार्यालयको प्रतिनिधि, पत्रकार, त्यस्तै प्रहरी प्रशासनको प्रतिनिधिको एउटा समूह गठन हुन्छ। त्यो समूहले चाहिँ एउटा स्कोरिङ गर्छ, नम्बर दिन्छ। 50वटा हाम्रो चेकलिस्ट छ। त्यो 50वटामा हाम्रो के के छ त्यो आधारमा हामी अङ्क उहाँलाई दिन्छौँ।
कार्यालय प्रमुख राईका अनुसार होटल तथा रेस्टुराको बाहिरी परिधिको सरसफाईको अवस्था, भुइँ, भित्ता र सिलिङको स्थिति, खाद्यवस्तुको सम्पर्कमा आउने स्थलको अवस्था, सरसफाईमा प्रयोग गरिने रसायन तथा विषादीको प्रयोग र भण्डारण तथा ढल निकासको व्यवस्थित प्रणालीलाई मूल्याङ्कनको मुख्य आधार बनाइएको थियो। निर्देशिका अनुसार स्तरीकरणका लागि 50वटा सूचक सम्बन्धी प्रश्नको आधारमा मूल्याङ्कन गरिन्छ। सो क्रममा प्राप्त अङ्कका आधारमा व्यवसायलाई अति उत्तम, उत्तम, मध्यम अर्थात् सन्तोषजनक र सामान्य श्रेणीमा वर्गीकरण गरिने व्यवस्था रहेको छ। मूल्याङ्कनको नतिजा अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डेन्टल क्लिनिकले 65देखि 79 अङ्कको बीचमा अङ्क प्राप्त गर्दै मध्यम श्रेणी हासिल गरेको हो। सो श्रेणी अन्तर्गत क्यान्टिनले ग वर्गको हरियो स्टिकर र एक तारा सहितको प्रमाणपत्र प्राप्त गरेको छ। उक्त क्यान्टिनका सञ्चालक रोमन श्रेष्ठले प्रतिष्ठानभित्र डेन्टलका चिकित्सक तथा कर्मचारीहरूले प्रयोग गर्ने क्यान्टिन भएकाले आफ्नै अनुरोधमा मूल्याङ्कन गर्न आग्रह गरेको बताउनुभयो।
कमजोरी पायो भने त्यसलाई मैले सुधार गर्ने हो। फेरि हाम्रो कस्तो हो भने बिहान पकाउने हो होइन, दिउँसो पकाउने, बेलुका हाम्रो बन्द हो, मतलब 5 बजीसम्म मात्रै अफिस our जस्तो, बेलुकासम्म छैन। फेरि बिहान ल्याउने हो होइन, अनि दिउँसो पकाउने हो, अनि बेलुका 5 बजी सटडाउन गर्ने हो, सक्यो, त्यति नै हो।
कार्यालयका अनुसार स्तरीकरण प्रणालीले होटल तथा रेस्टुराहरूलाई खाद्य स्वच्छता र गुणस्तर कायम गर्न प्रोत्साहित गर्ने अपेक्षा गरिएको छ। तर उपभोक्तालाई सुरक्षित र स्वच्छ खाना उपलब्ध गराउने होटलहरूको यस्तो मूल्याङ्कनले होटल तथा रेस्टुराहरूको खाद्य स्वच्छता गुणस्तरमाथि भने प्रश्न थप उठाएको छ।